रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सांसद विकास कोषको रकम कोभिड-19 महामारी विरुद्ध खर्चिनुपर्ने सरोकारवालाको सुझाव। आर्थिक वर्षको अन्त्यमा खर्च गरेर दुरुपयोग गर्नुभन्दा जनताको जीवन बचाउन उपयुक्त हुने तर्क। कोभिड-19 का कारण खाडी क्षेत्रका 50,000 भन्दा बढी श्रमिकले रोजगारी गुमाउने अन्तर्राष्ट्रिय श्रम संगठनको भनाई। नेपाली श्रमिक सबैभन्दा बढी प्रभावित। लकडाउनले घरेलु हिंसा बढ्ने खतरा बढ्यो। पीडक र पीडित एउटै छतमुनि रहँदा महिला र बालबालिका जोखिममा। भारतमा कोरोना संक्रमितको संख्यामा वृद्धि, लकडाउन लम्बिने संकेत। र प्रिमियर लिगका खेलाडीद्वारा कोभिड-19 विरुद्ध साझा अभियान शुरु, गर्व गर्न योग्य निर्णय आएको बेलायती स्वास्थयमन्त्री म्याटको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा।
छिमेकी भारतले 2 दिन अघि कोभिड-19 विरुद्धको लडाईँमा आर्थिक स्रोत अभाव हुन नदिन सांसद विकास कोष 2 वर्षका लागि निलम्बन गर्यो। प्रधानमन्त्री र सांसदहरूको एक वर्षको तलब, भत्ता र पेन्सन 30% कटौती गर्यो। नेपालले भने कोभिड-19 रोकथाम र नियन्त्रणका लागि छुट्टै कोष बनाएर सहयोग मागिरहेको छ। तर भारतमा जस्तै यहाँ पनि सांसद मार्फत दिइने बजेट यसमा खर्च गर्नु पक्षमा राजनीतिवृत्त, प्रशासन र नागरिक समाजबाट आवाज उठ्न थालेको छ। हाल सांसदहरूको मनोमानी हुने गरी प्रत्येक निर्वाचन क्षेत्रमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा 6 करोड़ रुपियाँ जाने गरेको छ। संघीय सरकार मार्फत 165 निर्वाचन क्षेत्रमा 6 करोड़का दरले झण्डै 10 अर्ब रकम यो कार्यक्रममा खर्च हुन्छ। गत वर्षदेखि प्रदेश सांसदहरूलाई पनि यस्तो रकम प्रदेश सरकारहरूले दिइरहेका छन्। प्रदेशहरूबाट 9 अर्ब रुपियाँ खर्च हुन्छ। कोभिड-19 सम्बन्धी कोषमा 2.25 अर्ब रकम जम्मा भइसकेको छ। सरकारले 50 करोड़ रुपियाँ राखेर खोलेको कोषमा आम नागरिक, व्यापारी लगायतबाट 1 अर्ब 88 करोड़ जम्मा भएको हो। नागरिक अगुवा र केही सांसदले भने चालु आर्थिक वर्षको अन्तिम समयमा अब जथाभावी खर्च गरेर दुरुपयोग गर्नुभन्दा जनताको जीवन बचाउन सो रकम प्रयोग गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सांसदहरू मार्फत खर्चिने कार्यक्रमको रकम कोभिड-19 रोकथाम तथा नियन्त्रणमा लगाउनु पर्ने बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, यो कार्यक्रम अन्तर्गत सञ्चालित योजनामाथि अख्तियारले गहिरो अनुसन्धान गर्ने हो भने कतिपय सांसद नै बदनाम हुने सम्भावना छ। यसले व्यवस्था नै बदनाम पार्न सक्छ। त्यसैले अहिले महामारी रोकथाम गर्न त्यसलाई खर्च गर्न सकिन्छ। यही मौकामा यो कार्यक्रम नै खारेज गरौं। पूर्व सचिव रामेश्वर खनालले पनि यो कार्यक्रममा खर्च हुन बाँकी रकम तत्काल रकमान्तर गरेर कोभिड-19 नियन्त्रण, यसका कारण सिर्जित समस्या समाधान, औषधि उपचार र राहतमा लगाउनु पर्ने बताउनुभयो। महामारीका बेला पैसा छर्नुभन्दा मानिसको जीवन रक्षाका लागि मात्र केन्द्रित गरेर यस्तो रकम सदुपयोग गर्नुपर्ने तर्कमा केही सांसदहरूले समेत सहमत जनाएका छन्। कंग्रेस सांसद दिलेन्द्र बडुले प्रेस विज्ञप्ति नै जारी गरेर पूर्वाधार विकास कार्यक्रमको रकम कोभिड-19 रोकथाम र नियन्त्रणमा खर्च गर्न प्रस्ताव गर्नुभएको छ।
कोभिड-19 का कारण खाडी क्षेत्रमा 50,000 श्रमिकले रोजगारी गुमाउने अन्तर्राष्ट्रिय श्रम संगठनले जनाएको छ। यसको असर त्यहाँ काम गर्ने हजारौं नेपालीमा पर्ने देखिएको छ। भाइरसका कारण त्यहाँका कम्पनीले नेपाली कामदारलाई बेतलबी बिदा दिन थालेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा मुख्य कार्यालय रहेको क्रेभिया रेस्टुरेन्टले मार्च 27मा आफ्ना कामदारका लागि सूचना गर्यो। क्रेभियाले कोरोना भाइरसको संक्रमण रोक्न चालिएको कदमबाट आफ्नो कम्पनीको आर्थिक अवस्थामा ठूलो असर परेको भन्दै अप्रेल 1 देखि जुलाई 31 सम्मका लागि कामदारलाई बेतलबीमा बिदामा राख्ने नीति लिएको जनायो। सो कम्पनीमा झन्डै 250 जना नेपाली काम गर्छन्। कम्पनीको युएई, साउदी अरब, कुवेत र बहराइनमा ब्रान्च रेस्टुरेन्टहरू छन्। यसका सबै रेस्टुरेन्टहरू अहिले बन्द रहेका ठूल्ठूला मलभित्र छन्। क्रेभियाले कामदारको रोजगारीको सुरक्षाका लागि भन्दै अल्पकालीन नीति लिएकाले यसलाई पालना गर्न कामदारलाई निर्देशन दिएको थियो। सो कम्पनीमा 80,000 देखि 2 लाख रुपियाँ तलब पाउने नेपाली छन्। एक नेपाली कामदारले कान्तिपुरसँग भने कम्पनीले 1000 देखि 7,500 दिराम तलब खाने र 5,000 दिराम मुनि तलब खानेका लागि फरक फरक नीति लिएको छ। 5,000 दिराम माथि तलब खाने 50% र 5,000 दिराम भन्दा कम तलब खाने 25%लाई बेतलबी बिदामा राख्ने नीति लिएको छ। अब सबैले काम निरन्तर पाउने अवस्था छैन। अब आलो पालो अनुसार काममा जाने र बेतलबी बिदामा बस्ने अवस्था आएको छ। कम्पनीले स्वैच्छिक रूपमा बस्नका लागि अपील गरिसकेको छ।
यस्तै लकडाउनको अवधि बढाइएसँगै मजदुर तथा विपन्न वर्ग थप मारमा परेका छन्। दैनिक कमाएर बिहान बेलुका गुजारा चलाउने ती वर्गको काम खोसिएको 2 साता भइसकेको छ। भोकभोकै पर्ने अवस्था आइसक्दा पनि सरकारद्वारा घोषित राहत उनीहरू सबैले पाएका छैनन्। विवरण सुस्त देखिएको छ। राहत व्यवस्थापन र वितरणको जिम्मा देशैभरका 753 स्थानीय तहलाई छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चैत 19मा सबै स्थानीय तहलाई परिपत्र गर्दै 3 दिनभित्र राहत पाउने लक्षित समूह पहिचान गरी तत्काल राहत वितरण थाल्न भनेको थियो। तर एक साता भइसक्दा पनि लक्षित समूह यकिन भएको छैन। निकै कम व्यक्तिले मात्रै राहत पाएका छन्। मन्त्रालयमा मंगलबारसम्म प्राप्त तथ्याङ्क अनुसार हालसम्म 70 स्थानीय तहले राहत वितरण गरेका छन्। ती स्थानीय तहका 1,14,000 परिवारले राहत सामग्रीका रूपमा खाद्यान्न पाएका छन्। असंगठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायहरूलाई राहत उपलब्ध गराउने सरकारको निर्णय छ, तर त्यस्ता राहत पाउनेको यकिन संख्या कुनै पनि निकायसँग छैन। स्थानीय तहबाट मन्त्रालयमा आइरहेको तथ्याङ्कका आधारमा सो संख्या 10 लाख हाराहारी पुग्न सक्ने अनुमान छ। मन्त्रालयका प्रवक्ता सहसचिव बसन्त अधिकारीले राहत वितरणलाई तीव्रता दिन सबै स्थानीय तहलाई परिपत्र गरिएको बताउनुभयो।
अब पालो कान्तिपुर सविस्तारको।
कान्तिपुर सविस्तार।
विश्वका बहुसंख्यक मुलुक लकडाउनमा छन्। संयुक्त राष्ट्र संघले कोरोनालाई दोस्रो विश्व युद्ध यताकै सबैभन्दा खराब संकट भनेको छ। संसारभरिका मानिसले नै यतिबेला सामूहिक आघातको सामना गरिरहेका छन्। यस्तो अवस्थामा अन्यको तुलनामा महिला र बालिका अझै बढी प्रभावित हुने राष्ट्रसंघले जनाएको छ। केही समय अघि मात्रै घरेलु हिंसाका घटना भयावह रूपमा बढेको भन्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्व समुदायलाई नै सचेत गराउनु भएको थियो। नेपालमा पनि घरेलु हिंसाको जोखिम बढेको प्रति सरोकारवालाले सचेत गराएका छन्। पीडक र पीडित एउटै छतमुनि रहँदा पनि महिला र बालबालिका जोखिममा पर्ने उनीहरूको तर्क छ।
केही समय अघि मात्रै घरेलु हिंसाका घटना भयावह रूपमा बढेको भन्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्व समुदायलाई नै सचेत गराउनु भएको छ।
I appealed for an end to violence everywhere, but violence is not confined to the battlefield. For many women and girls, is their home's largest where they should be safest.
हिंसा कुनै एउटा रणभूमि जस्तो क्षेत्रमा सीमित हुँदैन। कैयौं महिला र बालिकाहरूका लागि आफ्नै घर सबैभन्दा असुरक्षित हुन सक्छ।
In their own We know lockdowns and quarantines are essential to suppressing COVID-19.
यसबारे सबै राष्ट्र सचेत हुन आवश्यक छ।
I urge all governments to make the prevention and redress of violence against women.
बेलायती पत्रिका द गार्जियनको एक रिपोर्टका अनुसार कोरोना भाइरसको पछिल्लो कहरसँगै जारी लकडाउनले विश्वव्यापी रूपमै घरेलु हिंसामा वृद्धि भइरहेको छ। विश्वभरका लैंगिक हिंसा विरुद्धका अभियन्ताहरूले लकडाउनमा महिला तथा बालबालिकामाथि हिंसाको जोखिम बढ्ने अनुमान गरिसकेका छन्। यसको प्रत्यक्ष उदाहरण हेर्न अन्त होइन, भाइरसको उद्गम स्थल चीनलाई लिए पुग्छ। द गार्जियनका अनुसार चीनको हुवेईमा फेब्रुअरीमा मात्र घरेलु हिंसा साधारण समयमा भन्दा 3 गुणा बढेको पाइयो। गत वर्ष 47 उजुरी दर्ता भएकोमा यो वर्षको सुरुवातमै त्यहाँ 162 पुगेको थियो। चीन मात्र होइन, ब्राजिल, जर्मनी, इटाली, स्पेनसम्ममा लकडाउन तथा क्वारेन्टाइन अवधिमा दुर्व्यवहार बढेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। जुनसुकै महामारी भए पनि त्यसको प्रत्यक्ष असर पुरुष भन्दा महिलालाई बढी पर्छ। अहिले बन्दाबन्दीकै कुरा गर्दा पनि महिलाहरूमा घरेलु कामको बोझ पनि बढेको छ, जसले महिलाहरूमा अझ बढी तनाव र नैराश्यता बढ्ने गर्छ। यस्तो अवस्थामा महिलाका समस्यालाई बुझ्न नसक्दा परिवारमा असमझदारी तथा झैझगडा भई समस्या उत्पन्न हुने मनोविद गंगा पाठक बताउनुहुन्छ।
हस्बेन्ड पनि इन्टरनेटमै अनि बच्चा पनि इन्टरनेटमै, अनि सबै वर्कलोड चाहिँ नि म माथि पर्यो। त्यसले गर्दाखेरि मलाई त एकदम झ्याउ लाग्यो, झर्को लाग्यो, इरिटेसन भयो भन्नुहुन्छ। नगर, यसो गर भन्दा पनि एक दिन होइन, दुई दिन होइन, मैले मात्रै के नयाँ नयाँ कुरा इन्ट्रोड्युस गर्ने, मेरो हस्बेन्डले चाहिँ नि त्यो पार्टलाई हेर्दै हुन्थ्यो भन्ने गुनासो छ।
अर्कोतर्फ मदिरा सेवन, जुवातास लगायतका गतिविधिमा संलग्न हुनेको संख्या बढ्ने भएकोले पनि त्यसकै कारण पारिवारिक कलह पैदा भई महिलाहरू हिंसामा पर्ने गरेको मनोविद पाठकको भनाइ छ।
छिमेकी कतातिर गएर सबै तास खेलेर सिद्ध्याएर राति हुँदा आएपछि अब एकदम ड्रिङ्क गरेर ड्रङ्क भएर आएपछि घरमा झगडा भयो भनेर उहाँ महिलाले एकदम रुनुहुन्थ्यो, रोइ रोइ भनिरहनु भएको थियो। पनि एक किसिमको चाहिँ डोमेस्टिक भाइलेन्स नै हो।
बाहिरी सम्पर्क नहुने र साना साना कुरामा पनि कचकच गर्ने बानीले पनि लकडाउनको समयमा पारिवारिक कलहमा घिउ थप्ने गर्छ। तनाव र चिन्ताको अवस्थामा व्यक्तिले कुन सही, गलत र कुन जिस्किएको भनेर छुट्याउन नसक्दा पनि मानसिक रूपमा आफूलाई पीडित महसुस गर्ने, आत्मसम्मानमा ठेस महसुस गर्ने र त्यसले गर्दा अत्याधिक सोच्ने बानीको विकास भई एन्जाइटी एवं डिप्रेसनको शिकार हुने जोखिम बढ्ने मनोचिकित्सक एवं अनुसन्धानकर्ता ऋषभ कोइराला बताउनुहुन्छ।
मान्छेले यदि कुनै सहायता पाउने समय ठाउँ पायो या बाहिर निक्लिन पायो भने सहायता पाउँछ। त्यस्तो बेलामा चाहिँ मान्छेले कुनै सहायता नपाउँदाखेरि पेल्न सक्ने मान्छेले बढी पेल्ने पनि सम्भावना बढी हुने भएको कारणले यस्तो हुन्छ। सँगै बसिरहनु पर्दाखेरि मान्छेमा द्वेष, मान्छेमा रिस, आवेगहरू आउने हुन्छ।
सँगै राखेका भाँडाकुँडा त आपसमा ठोकिन्छन् भने घर परिवारका सबै सदस्य एकै ठाउँमा हुँदा एक अर्कोसँग मनमुटाव नहुने त कुरै भएन। एकले अर्काको भावना नबुझ्ने, सहयोग नगर्नेदेखि केटाकेटीको कुरासम्मले महिलाहरू तनावमा हुन्छन्, जुन पारिवारिक हिंसाको कारण बन्न सक्ने र त्यसले नै जोखिम पैदा गर्ने गर्छ।
सेयर नगर्ने, कसैलाई केही नभन्ने, मनमा आएको कुरालाई पनि भित्रै दबाउने अनि सोचेर बस्नेमा ओभर थिङ्किङ समस्या आउँछ र ओभर थिङ्किङ भनेको अलमोस्ट नेगेटिभ हुन्छ, त्यो त एन्जाइटीमा, डिप्रेसनमा परिणत हुन्छ।
तर प्रहरीको आँकडा हेर्ने हो भने लकडाउनको यो अवधिमा घरेलु हिंसाका घटना दर्तामा कमी आएको छ। प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार पछिल्लो लकडाउनका अवधिमा प्रदेश 1मा 4, 2मा 7, बागमती प्रदेशमा 3, गण्डकी प्रदेशमा 2, प्रदेश 5मा 7, कर्णाली प्रदेशमा 1, सुदूरपश्चिममा 10 र काठमाडौँ उपत्यकामा 10 वटा घटना दर्ता भएका छन्।
घरेलु हिंसामा निकै कमी आएको छ। 15 दिनको तथ्याङ्क विवरण हेऱ्यौँ भने देशभरिमा घरेलु हिंसाको दर्ता संख्या 44 मात्र छ। अघिल्लो महिना यही समयमा यो संख्या 547 थियो। यसका विविध कारणहरू छन्। मानिसहरू घर घरमा छन्, परिवारका सबै सदस्यहरूको ध्यान कोरोनाबाट कसरी आफू बच्ने र परिवारलाई जोगाउने भन्ने छ।
विश्वभरि नै घरेलु हिंसाको घटना बढिरहेका बेला नेपालमा भने घटना घटेको भन्दा पनि दर्ता नै नभएको हो कि भन्ने प्रश्न यथावत छ। यद्यपि प्रवक्ता जोशीले प्रहरीले सकेसम्म घटना बाहिर ल्याउने प्रयास गरिरहेकोले त्यसमा सम्बन्धित पीडित पक्षले नै सूचना दिन आह्वान गर्नु भएको छ।
यो लुकाएर लुक्ने कुरा होइन, किनभने अहिले चाहिँ सबै कुराहरू मिडियाबाट, प्रहरीबाट पनि, आयोगहरूबाट पनि यसलाई यो कुरा रिपोर्टिङको लागि इन्करेज गरिरहेको छ। हामीले पनि इन्करेज गरिरहेका छौँ। आफ्नै छेउमा प्रहरी अहिले ठाउँ ठाउँमा खटिया छ, त्यहीँ भने पनि हुन्छ। आफन्तहरूले पनि यो कुरामा सपोर्ट गर्छन्। एनजिओ, आइएनजिओ विभिन्न संस्थाले पनि रिपोर्ट ल्याइदिने हुनाले पहिले जस्तो अहिले लुक्छ भन्ने कुरा छैन।
प्रहरी प्रवक्ता जोशीको भनाइमा मनोचिकित्सक कोइरालाको पनि मत ऐक्यता रहेको छ। घटना लुकाउनु नै हिंसालाई प्रोत्साहन गर्नु भएकोले पनि हिंसा लुकाउन नहुने उहाँको सुझाव छ।
र आफूलाई कुनै सेफ च्यानलहरू बनाइरहनुपर्छ, जसले गर्दाखेरि यस्तो खालको भएको खण्डमा मद्दत हुन्छ। सरकारी गैर सरकारी संस्थाहरू छन् जसको नम्बरहरू छ आपतकालीन समयमा प्रयोग गर्ने, त्यसमा पनि नअन्कनाइकन गर्नुपर्छ। हिंसा लुकायो भने अझ बढ्दै जान्छ।
कोरोना भाइरसको त्रास र भयले अहिले अधिकांश मानिस तनावमा छन्। तनाव भएका बेला साना साना कुरामा झनक्क रिस उठ्ने, छटपटी बढ्ने, मदिरा धूमपान सेवन गर्ने लगायतका गतिविधि देखा पर्छन्। यस्तो भएमा पारिवारिक कलह र हिंसाका घटना हुन सक्छन्। त्यसैले पनि यस्ता कुरामा न्यूनीकरण आवश्यक छ, जसले महिलाको सम्मान मात्र होइन, तनावका बीचमा पनि आपसी सौहार्दता अभिवृद्धि गर्छ र सुन्दर र स्वस्थ समाजको निर्माण हुन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले कोभिड-19 को परीक्षण दायरा बढाए पनि द्रुत गतिमा परीक्षण हुन सकेको छैन। यसअघि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै भइरहेको परीक्षण अब राजधानीको वीर अस्पतालबाट पनि हुने भएको छ। राजधानी बाहिर सातै प्रदेशका 9 प्रयोगशालाबाट नमुना परीक्षण सुरु भए पनि सुस्त गतिमा अघि बढेको छ। विज्ञहरूले कोभिड परीक्षणको दायरा व्यापक बनाउन सुझाव दिइरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार धनगढी, पोखरा र नेपालगञ्जमा छिटो परीक्षण ल्याब मेसिन जडान गरिँदैछ। स्वास्थ्य मन्त्रालयका अनुसार धुलीखेलमा मंगलबारबाट परीक्षण थालिएको हो भने वीर अस्पतालमा बुधबारबाट सुरु गरिएको छ। यी अस्पतालमा PCR उपकरण भएकाले परीक्षण गर्ने जिम्मा दिएको मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, पहिले शंकास्पद र ट्राभल हिस्ट्री भएका व्यक्तिको मात्रै परीक्षण हुन्थ्यो। अब क्वारेन्टाइनमा बसेका सबैको स्वाब परीक्षण हुने भएकाले दायरा बढाइएको हो। उहाँका अनुसार यस अस्पतालमा दैनिक 200 देखि 500 नमुना परीक्षण गर्ने क्षमता छ। अस्पताललाई परीक्षणका लागि आवश्यक रिएजेन्ट केमिकल भने मन्त्रालयले नै व्यवस्था गर्ने उहाँले बताउनुभयो। आवश्यक परे प्रयोगशाला कर्मी पनि दिन मन्त्रालय तयार छ। हिजो पोखरा, धनगढी र कञ्चनपुरबाट संकलन भएर आएको स्वाब यी अस्पतालमा पनि परीक्षण हुने डाक्टर पोखरेलले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले दिएको जानकारी अनुसार हिजो अपराह्नसम्म 2366 नमुना परीक्षण भई नतिजा आएको छ। यसमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा हालसम्म 1965 र राजधानी बाहिरका 9वटा ल्याबमा 401 नमुनाको नतिजा आएको थियो।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्न नेपाली सेना र स्वास्थ्य सेवा विभाग दुवैले प्रक्रिया अघि बढाएका छन्। त्यसका लागि सेनाले 5 मुलुक छनौट गरी परराष्ट्र मन्त्रालय मार्फत पत्राचार गरेको छ भने विभागले दोस्रो पटक प्रतिस्पर्धात्मक विधिबाट तत्काल खरिदको सूचना सार्वजनिक गरेको छ। चौतर्फी विवादपछि विभागले ओम्नी समूहसँग 1 अर्ब रुपियाँ भन्दा बढीको खरिद सम्झौता रद्द गरेको थियो। त्यसपछि सरकारले सेना मार्फत सरकार सरकार G2G खरिद प्रक्रिया थाल्ने निर्णय गरेको थियो। सो निर्णयको पनि आलोचना भएपछि विभागलाई समेत खरिदको जिम्मेवारी दिइएको थियो। विभागले मंगलबार सार्वजनिक गरेको सूचनामा विशेष परिस्थितिमा पीपीई लगायत 23 अत्यावश्यक सामग्री खरिद गर्नुपर्ने उल्लेख छ। सामान आपूर्ति गर्न चाहने सप्लायर्सहरूले लागत इस्टिमेट र दर अनुसारको कुल लागत रकमको 2.5% रकम धरौटी बापत जम्मा गर्नुपर्नेछ।
गृह मन्त्रालयले कोभिड-19 संक्रमण नियन्त्रण र रोकथामको लागि केन्द्रदेखि स्थानीय तहसम्म भएका कामको समीक्षा गर्न र थप रणनीति बनाउन चारवटा कार्यदल गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले मन्त्री स्तरीय निर्णयबाट कार्यदल गठन गर्नुभएको हो। संघ, प्रदेश र स्थानीय सरकारबाट कोभिड-19 रोकथाम तथा नियन्त्रण एवं लकडाउन कार्यान्वयनका लागि गरिएका प्रयासको एकीकृत तथ्याङ्क निर्माणदेखि थप रणनीति बनाउन सुझाव दिने गरी कार्यदल गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। सहसचिवको नेतृत्वमा गठन गरिएको कार्यदलमा 14 उपसचिवलाई उपसमितिकै स्वरूपमा जिम्मेवारी तोकिएको छ। गृह मन्त्रालयका अनुसार सहसचिव रामप्रसाद आचार्यको संयोजकत्वमा शान्ति सुरक्षा र सीमा व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी कार्यदल बनाइएको छ। इन्दु घिमिरेको नेतृत्वमा प्रतिवेदन लेखन तथा सूचना व्यवस्थापन, पुष्कर सापकोटाको नेतृत्वमा स्वास्थ्य उपचार, परीक्षण व्यवस्थापन तथा संरक्षण र नारायण प्रसाद भट्टको नेतृत्वमा आपूर्ति, कारागार तथा राहत व्यवस्थापन सम्बन्धी कार्यदल बनेका छन्। कार्यदलले सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्नेछन्। आवश्यकता अनुसार अन्य मन्त्रालयका अधिकारीलाई पनि कार्यदलमा आमन्त्रित सदस्यका रूपमा बोलाउन सकिनेछ।
धनुषाको जनकपुरमा रहेको पीसीआर मेसिनले एक दिनमा 10 जनाको मात्रै स्वाब परीक्षण गर्न सक्ने भएकाले परीक्षण सुस्त छ। गत बिहिबारदेखि सञ्चालनमा आएको ल्याबमा हालसम्म 140 जनाको स्वाब परीक्षण गरिएकोमा 113 जनाको नतिजा नेगेटिभ आएको छ। 27 जनाको नतिजा आउन बाँकी छ। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका प्रवक्ता विजय झाले पीसीआर मेसिनको क्षमता 10 जनाको मात्र रहेकाले चाहेर पनि थपको परीक्षण एकै दिनमा गर्न नसकिएको बताउनुभयो। यसैबीच बागमती प्रदेशको उपत्यका बाहेक 3 जिल्लामा कोरोना भाइरस कोभिड-19 परीक्षण हुन थालेको छ। 3 जिल्लामा रहेका पीसीआर उपकरणबाट अहिलेसम्म 101 जनाको नमुना परीक्षण गरिएको छ। सबैको परिणाम नेगेटिभ आएको छ। उता गण्डकी प्रदेशमा दैनिक 150 जनाको स्वाब परीक्षण क्षमता छ, तर अहिलेसम्म पोखरामा 74 नमुनाको नतिजा आएको छ। स्वास्थ्य विज्ञान प्रयोगशाला पोखरामा भएको परीक्षण 156मा 74 नतिजा नेगेटिभ आएको छ। नतिजा आउन 82 जनाको बाँकी छ। यस्तै 4 दिन अघि सञ्चालनमा ल्याइएको रूपन्देहीको भैरहवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा हिजो बिहानसम्ममा 26 जनाको स्वाब परीक्षण भएको छ। परीक्षण गरिएका सबै नमुना नेगेटिभ देखिएका छन्। यस्तै कर्णालीमा हिजोसम्म 624वटा स्वाब संकलन भएको छ। तीमध्ये 90वटाको मात्रै परीक्षण भएको छ। सबैको नतिजा नेगेटिभ देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयका ल्याब फोकल पर्सन ओम आचार्यले बताउनुभयो। उहाँका अनुसार रिपोर्ट आएका मध्ये 71वटाको सुर्खेतमा र 31वटाको काठमाडौँमा परीक्षण गरिएको हो। सुर्खेतमा चैत 20 गतेदेखि आरटीपीसीआर मेसिनबाट स्वाब परीक्षण सुरु भएको हो, तर मेसिनको क्षमता कम हुँदा संकलित स्वाब काठमाडौँ पठाउने गरिएको छ। यसैबीच कोरोना भाइरसको नमुना परीक्षणका लागि धनगढीमा स्थापना भएको पीसीआर मेसिनबाट मंगलबारसम्म 34वटा नमुना परीक्षण भएको सेती प्रादेशिक अस्पतालका ल्याब इन्चार्ज रमेश शाहीले बताउनुभयो। 19 गतेदेखि परीक्षण सुरु भएको हो।
सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि सीमा तोकेर होम डेलिभरी सुरु गरेको छ। कम्पनीले हिजो वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालको घरमा सामान पुर्याएर औपचारिक अनलाइन सेवा थालेको हो। कम्पनीकै प्रवक्ता शर्मिला नेउपानेले भन्नुभयो, सचिवज्यूले अनलाइन मार्फत सामानको अर्डर गर्नुभयो। सिमी र चामल होम डेलिभरी गरेर हिजोदेखि औपचारिक परीक्षण सुरु भयो। होम डेलिभरी गर्न चाहने उपभोक्ताले कम्तीमा 2000 रुपियाँसम्मको सामान खरिद गर्नुपर्नेछ। कम्पनीले 30 किलोको सोना मन्सुरी चामलको मूल्य 1410 रुपियाँ र जापानी अनुदानको 30 किलोकै चामलको मूल्य 1890 रुपियाँ तोकिएको छ। खाद्यले कर्णालीको सिमी 2 किलोको प्याकेटको मूल्य 240 रुपियाँ तोकिएको छ। यी खाद्यान्न उपत्यकाको चक्रपथभित्र मात्रै डेलिभरी कम्पनीले जनाएको छ।
सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणको रोकथाम तथा विदेशबाट आएकाहरूको पहिचानका लागि ट्रेसिङ एप निर्माण गर्ने घोषणा गरेको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार केही दिनमै यस्तो एप सञ्चालनमा ल्याउने बताउनु भएको थियो। गृहमन्त्री रामबहादुर थापाले भने सोमबार मन्त्रालयमा यस्तो प्रणालीको उद्घाटन गरिसक्नु भएको छ। यो प्रणालीमा अहिले तथ्याङ्क राखेर परीक्षण भइरहेको छ। गृह मन्त्रालय अन्तर्गतका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत सञ्चालनमा आएको पोर्टलको उद्देश्य विदेशबाट नेपाल आएका र कोरोना संक्रमितको तथ्याङ्क एकीकृत गर्नु हो। विदेशबाट फर्किएकाहरू, तिनको सम्पर्कमा पुगेका व्यक्ति र कोरोना संक्रमणको सम्भावना भएकालाई पहिचान गरी परीक्षण गर्न र निगरानी गर्न सरकारमाथि दबाव बढेका बेला सरकारले ट्रेसिङ गर्ने गरी एप र वेबसाइट सञ्चालनको तयारी गरेको हो।
तेह्रथुमको आठराई गाउँपालिका 7 थोक्लुङमा रहेको लोकतान्त्रिक सामुदायिक वनबाट सुरु भएको आगलागीबाट ढौडेनीका 5वटा घर जलेर नष्ट भएका छन्। नरपति चौलागाई, टङ्गप्रसाद चौलागाई, श्रीविलास मादेम्बा, रणबहादुर बराल र हस्तबहादुर बरालको घर गैराती जलेर नष्ट भएको वडा अध्यक्ष रोहित कन्दङबाले जानकारी दिनुभयो। आग लागेपछि टङ्गप्रसाद चौलागाई र श्रीविलास मादेम्बाको परिवार बिचलीमा परेको छ। आगलागी नियन्त्रणका लागि प्रहरीले विभिन्न स्थानमा अग्निरेखा बनाएको छ। आगलागीबाट अन्य बस्तीका घर पनि जोखिममा रहेको प्रहरीले जनाएको छ।
रूपन्देहीको बुटोल स्थित कोरोना अस्थायी अस्पतालको आइसोलेसन वार्डमा उपचारका क्रममा मृत्यु भएका बाबुराम थापाको शव हिजो 11 दिनपछि आफन्तले बुझेका छन्। पाल्पा रिब्दीकोट गाउँपालिका 5 कुसुम खोलाका 34 वर्षीय थापालाई ज्वरो आएपछि गत चैत 13मा कोभिड-19 संक्रमणको आशंकामा अस्थायी अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको चैत 16मा मृत्यु भएपछि आफन्त र परिवारमा कोरोनाको त्रास फैलिएको थियो। मृत्युको 2 दिनपछि थ्रोट स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आए पनि आफन्तले विश्वास गरेनन्। बिरामीको उपचारमा हेलचेक्राइ गरेको भन्दै बाबुरामका परिवार र आफन्तले मृत्युको स्पष्ट कारण खुलाउनु पर्ने अडान राख्दा शव लामो समयसम्म अस्पतालमै रहेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल आयल निगमले चैत 30 देखि 14.2 किलो ग्यास भरी सिलिन्डरको ग्यास बिक्री गर्ने निर्णय गरेको छ। खाना पकाउने ग्यासको अभाव घटेपछि निगम व्यवस्थापनले ग्यास उद्योगीलाई पुनः फुल सिलिन्डर ग्यास बिक्री गर्न निर्देशन दिएको हो। ग्यास उद्योगीहरूले आजदेखि 14.2 किलो ग्यास रिफिल गर्ने निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। भरी सिलिन्डरको ग्यास भने 3 दिनपछि मात्र बिक्री गर्न पाइने उहाँले बताउनुभयो।
संयमता नै हो अहिलेको आवश्यकता। तपाईको व्यक्तिगत सुरक्षा हाम्रो पहिलो प्राथमिकता। एनएमबी को अनलाइन ब्याङ्किङ सर्भिस, जसको प्रयोग गरेर तपाईले घरमै बसी बसी फोन तथा टिभी रिचार्ज गर्न सक्नुहुन्छ, बिजुली, इन्टरनेट बिल र स्कुलको फी तिर्न सक्नुहुन्छ अनि उही ब्याङ्क र अन्य ब्याङ्कहरूमा एवं वालेटबाट ब्याङ्कमा रकम स्थानान्तरण गर्न पनि सक्नुहुन्छ। यति मात्र होइन, एनएमबी भिजा डेबिट कार्ड प्रयोग गरी नेपालभरि कुनै पनि ब्याङ्कको एटिएमबाट पैसा झिक्दा, देशभरका सबै शाखाहरूको बचत खातामा अन्तर शाखा कारोबार, एनी ब्रान्च ब्याङ्किङ सर्भिस गर्दा र वालेटबाट ब्याङ्कमा रकम स्थानान्तरण गर्दा पनि शुल्क नलाग्ने गरिएको छ। यो विषम परिस्थितिमा बारम्बार हात साबुन पानी वा सेनिटाइजरले धुने बानीसँगै ब्याङ्किङ कारोबार पनि घरबाटै गरौँ। सुरक्षित एनएमबी अनलाइन ब्याङ्किङको साथमा स्वस्थ रहौं, सुरक्षित बसौं। एनएमबी, स्वस्थ समृद्ध नेपालको लागि।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्यामा तीव्र वृद्धि भएपछि भारतले देशव्यापी लकडाउनलाई निरन्तरता दिने सम्भावना बढेको छ। हिजो साँझसम्ममा भारतमा कोभिड-19 संक्रमितको संख्या 5300 नाघिसकेको छ। पछिल्लो 24 घण्टामा मात्र 773 नयाँ संक्रमित थपिएका छन्। संक्रमणबाट हालसम्म 149 जनाको ज्यान गइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो विपक्षी दलका नेता तथा संसदमा रहेका अन्य पार्टीका प्रतिनिधिहरूसँग भिडियो संवादमा कोरोना संक्रमण रोक्न लकडाउन लम्ब्याउने संकेत गर्नुभएको हो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग आबद्ध खेलाडीहरूले कोभिड-19 विरुद्ध लड्न संयुक्त कोष खडा गर्ने निर्णय गरेका छन्। बेलायतको राष्ट्रिय स्वास्थ्य केन्द्रसँग मिलेर खेलाडीहरूले साझा अभियान चलाएका हुन्। खेलाडीसँगै नाम दिएको संयुक्त कोष संकलन अभियान अन्तर्गत जम्मा हुने रकम पहिलो चरणमा कोभिड-19 विरुद्ध लड्न अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी र स्वयंसेवकलाई वितरण गरिने बीबीसीले उल्लेख गरेको छ। खेलाडीहरूको सो निर्णयलाई स्वागत गर्दै बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यानककले ठूलो हृदयबाट निर्णय आएको बताएका छन्। यसअघि उनले कोभिड-19को महामारीका क्रममा खेलाडीहरूले पनि आफ्नो तलब कटौती गर्नुपर्ने बताएका थिए। इङ्ल्यान्डका पूर्व कप्तान गेरी लिङ्करले पनि आफ्ना खेलाडीहरूप्रति गर्व महसुस भएको बताएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केसु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।